क्लास 12 को केमिस्ट्रीको मोलारिटी भन्ने टपिक र योसँग सम्बन्धित जति पनि न्युमेरिकलहरू छ एकदम सजिलो तरिकाले बुझ्न गइरहेको छौँ। मोलारिटीले के जनाउँछ भने यसले कन्सन्ट्रेसन अफ सोलुसन जनाउँछ। कुनै पनि सोलुसनमा सोल्युटको मात्रा कति छ, number of moles of solute present in 1 litre of solution. जस्तै मान कि एउटा कुनै सोलुसन छ यहाँ, ठिक छ, यो सोलुसन कति लिटर छ त? 1 लिटर छ र यसमा 1 लिटर र यसमा मान कि NaCl 2 moles mix छ। कति मोल्स मिक्स छ त? 2 मोल्स। त 1 लिटर सोलुसनमा कति मोल्स त्यहाँ सोल्युट छ त्यो नै त्यसको मोलारिटी हुन्छ। जस्तै यसमा 2 मोल्स मिक्स भएर सोलुसन 1 लिटर बनेको छ भने यसको कन्सन्ट्रेसन कति हुने भयो त? 2 मोलर हुने भयो। अब अर्को कुनै सोलुसन छ, सपोज यो सोलुसन पनि 1 लिटर नै छ, तर यदि यसमा 5 मोल्स मिक्स छ, के त सोल्युट, यसमा मान कि NaCl हामीले मिक्स गरेको छौँ, खाने नुन 5 मोल्स मिक्स गर्यो हामीले र यसको भोल्युमलाई कति बनायो? 1 लिटर बनायो। त 1 लिटरमा कति मोल्स मिक्स छ त? त 5 मोल्स मिक्स छ भने यसको कन्सन्ट्रेसन कति हुने भयो त? 5 मोलार हुने भयो। कति हुने भयो त? 5 मोलार। किनकि जति मोल्स मिक्स छ नि, जति मोल्स अफ सोल्युट मिक्स छ 1 लिटर बनाउनको लागि, 1 लिटर सोलुसन बनाउनको लागि, त्यो नै हाम्रो के हुन्छ त? त्यसको कन्सन्ट्रेसन हुन्छ। यानि 5 मोल्स मिक्स छ 1 लिटरमा भने त्यसको कन्सन्ट्रेसन कति हुने भयो त? 5 मोलार हुने भयो या 5 मोलारिटी हुने भयो। बुझ्यौ? अब तिमीलाई लाग्ला सर 1 लिटर 1 लिटर खालि जरुरी थोरै छ 1 लिटर बन्छ भनेर, 5 लिटर 10 लिटर या 500 ml 250 ml त्यसरी पनि त बन्न सक्छ हामीले सोल्युट हाल्दाखेरि। त त्यसको लागि हामीले यो फर्मुला प्रयोग गर्नुपर्छ कि मोलारिटीको फर्मुला के हो भने number of moles of solute divide by volume of solution in litre. ठिक छ। जस्तै मानौ कि एउटा कुनै बिकर छ, यसमा मैले 10 मोल्स मिक्स गरेँ। कति मोल्स अफ सोल्युट? मान कि 10 मोल्स अफ सोल्युट मिक्स गरेँ यसमा। मान कि NaCl कै सोलुसन मैले बनाइरहेको छु, यसमा 10 मोल्स मिक्स गरेँ र त्यो सोलुसनको भोल्युम चाहिँ कति भयो त? मान कि यो 5 लिटर भयो। कति लिटर? 5 लिटर भयो। ठिक छ। भने यसको कन्सन्ट्रेसन कसरी थाहा लगाउने त? यो कति मोलार सोलुसन छ, कति मोलर कन्सन्ट्रेसन भएको सोलुसन छ त यो? हामीले यही फर्मुला लगाउने हो, number of moles of solute divide by volume of solution in litre. र नम्बर अफ मोल्स कति छ त? 10 मोल्स सोल्युट मिक्स गरेको छौँ हामी र यसको भोल्युम कति छ त? लिटरमा हुनु पर्यो, ध्यान दिनु। यदि यो मिलिलिटरमा छ भने लिटरमा कन्भर्ट गर्नुपर्छ डिभाइड बाई 1000 गरेर, लिटरमै छ भने फरक परेन, सिधै यो 5लाई हामी यहाँ राखिदिन्छौँ। यो काट्दाखेरि कति आयो त? 2। यानि यो 2m यसको कन्सन्ट्रेसन कति छ त? 2 मोलार छ भनेर हामी बुझ्छौँ। अब योसँग सम्बन्धित धेरै न्युमेरिकलहरू छ, त्यसलाई हामी एक वान बाई वान गरेर सबै न्युमेरिकलहरू एकदम सजिलो तरिकाले सिक्न गइरहेको छौँ। र त्योभन्दा अगाडि एकचोटि यो पनि बुझिहाल, कहिलेकाहीँ यसरी कुनै पनि प्रब्लममा सिधै मोल्स नदिन सक्छ हामीलाई। जस्तै यहाँ 10 मोल्स सोल्युट मिक्स छ भने नि यो मोल्समा सोल्युट नदिन सक्छ कि मान 40 ग्राम NaOH mix छ। अब यसरी ग्राममा दियो भने पहिला हामीले त्यसलाई मोल्समा कन्भर्ट गर्न सक्नुपर्छ। कुनै पनि केमिकल या कुनै पनि सोल्युट यति ग्राम मिक्स छ भने पहिला हामीले के गर्नु पर्यो? त्यसलाई मोल्समा कन्भर्ट गर्नु पर्यो। ठिक छ। त मान कि यो 40 ग्राम NaOH हामीले मिक्स गरिरहेछौँ भने त्यसलाई यो कति मोल्स छ त? त मोल्समा चेन्ज गर्ने फर्मुला के हो भने नम्बर अफ मोल्सको फर्मुला हो given mass by molecular mass. Given mass पनि ग्राममा हुनु पर्यो र त्यसको मोलिकुलर वेट जुन निकाल्छौँ केमा राख्ने? ग्राममा राख्ने। यो दुवैलाई भागा गर्यो भने गिभेन मासलाई मोलिकुलर मासले भागा गर्यो भने यो कति नम्बर अफ मोल्स छ त्यो मोल्स निकाल्न सक्छौँ। ठिक छ। जस्तै निकालौँ यसको, त यसको गिभेन मास कति छ त? 40। यो गिभेन मास कति छ त? 40 ग्राम। र यसको मोलिकुलर मास कति हुन्छ, मोलिकुलर वेट कति हुन्छ त यो NaOH को? सोडियम 11 नम्बरमा पर्छ, त 11 अनि 11वटा प्रोटोन अनि 12वटा न्युट्रोन, 11 12 23 हुन्छ यसको एटोमिक वेट। प्लस अक्सिजन एउटा छ, अक्सिजन 8 नम्बरमा पर्छ, त 8 8 16, 16 प्लस हाइड्रोजन 1, त्यसको एटोमिक वेट पनि 1 हुन्छ किनकि न्युट्रोन हुँदैन यसमा। र यो हेर त, 23 र 16 39, 39 र 1 40, यानि यसको मोलिकुलर मास कति हुन्छ त? NaOH को 40 हुन्छ। यसलाई केमा राख्नु पर्यो? ग्राममा राख्नु पर्यो। यानि यो काट्दाखेरि कति आउने भयो त? 1। यो 1 के आयो त? मोल्स, हैन? यसरी कुनै पनि कुरालाई ग्राममा दिएको छ भने त्यसको मोलिकुलर वेटले डिभाइड गर्यो भने हामी त्यसलाई मोल्समा कन्भर्ट गर्न सक्छौँ। यदि 120 ग्राम भएको भए, यहाँ 120 ग्राम दिएको भए हामी के गर्थ्यौँ त? 120 भागा यसको मोलिकुलर वेट कति छ त? भर्खर निकाले 40, 40ले भाग गरिदिने, कति आयो त? 3, यानि 3 मोल्स त्यो NaOH present छ 120 ग्राममा, ठिक छ। त पहिला यो न्युमेरिकलहरू सिक्नुभन्दा पहिला हामीलाई मोल्सको कन्सेप्ट राम्ररी हुन जरुरी छ। र यदि ग्राममा दिएको छ भने नम्बर अफ मोल्समा चाहिँ हामी त्यो गिभेन जति मास दिएको छ त्यसलाई डिभाइड गर्छौँ त्यसको मोलिकुलर वेटले, भने हामी मोल्समा निकाल्न सक्छौँ। बुझ्यौ? अझै पनि तिमीलाई यो मोल्सको रिलेटेड तिमीलाई डाउट छ या केही अरू जानकारीहरू लिनु छ भने एउटा मोल कन्सेप्ट भनेर मैले हालेको छु। मोल कन्सेप्ट भोला सर भनेर युट्युबमा सर्च गर्दाखेरि त्यो भिडियो आउँछ, तिमीलाई मोलको बारेमा त्यहाँ डिटेल नलेज पाउँछौ। अब योसँग सम्बन्धित सबै न्युमेरिकलहरू one by one, step by step हामी सिक्छौँ, ठिक छ। अब हामी पहिलो क्वेसन यसको सल्भ गर्छौँ। Find molarity of 80 gram NaOH dissolved in 250 ml solution. कुनै एउटा सोलुसन बनाइएको छ, सोलुसनको भोल्युम कति छ त? 250 ml, ठिक छ। अब यसमा कति ग्राम मिक्स गरिएको छ त? 80 ग्राम NaOH mix गरिएको छ। कति ग्राम मिक्स गरिएको छ त? 80 ग्राम NaOH यसमा मिक्स गरिएको छ, ठिक छ। भने यसको मोलारिटी निकाल्नु पर्यो, ठिक छ। त मोलारिटीको त फर्मुला हामीले के भन्यो? मोलारिटीको formula number of moles divide by, मोलारिटीको formula के भन्यो? Number of moles of solute अब डिभाइड बाई भोल्युम चाहिँ केमा त? Volume of solution in liter. Volume चाहिँ केमा हुनु पर्यो त? लिटरमा हुनु पर्यो। अब हेर, यो भोल्युम केमा दिएको छ? 250 ml मा दिएको छ भने यो भोल्युम जुन दिएको छ यसलाई हामी लिटरमा पहिला कन्भर्ट गरिदिउँ। यो 250 छ ml छ भने 1000 ले डिभाइड गर्यो भने यो लिटरमा कन्भर्ट भइहाल्छ। यहाँ त 0.25 लिटर आयो, ठिक छ। त्यसै गरी हामीलाई यो हेर्न त, यो हेर त, यो ग्राममा दिएको छ, मोलमा त दिएको छैन। हामीलाई त यहाँ के चाहियो त? नम्बर अफ मोल्स चाहियो। त नम्बर अफ मोल्समा पहिला यसलाई कन्भर्ट गरिदिने। त नम्बर अफ मोल्सको फर्मुला के हो त? नम्बर अफ मोल्सको फर्मुला गिभेन मास हैन by molecular mass, molecular mass. र यो दुवै केमा हुनु पर्यो? ग्राममा हुनु पर्यो। त गिभेन मास कति दिएको छ? 80 ग्राम। र हामीलाई मोलिकुलर मास NaOH को भर्खर अगाडि त्यहाँ निकालेको थियो 40 ग्राम हुन्छ। त्यो 40 मोलिकुलर मास कति हुन्छ? 40। र त्यो 40लाई केमा राख्नु पर्यो? ग्राममा राख्नु पर्यो। यानि यसलाई क्रस गर्दाखेरि यो कति आयो त? 2 मोल्स आयो, हैन। त अब हामीले मोलारिटी निकाल्नु पर्यो। त मोलारिटीको फर्मुलामा नम्बर अफ मोल्स, त नम्बर अफ मोल्स कति छ त? हामीले कति निकाल्यो? 2, 2 राखिदिने। भोल्युम अफ सोलुसन कति छ? लिटरमा हुनु पर्यो, त 0.25 भयो। यसलाई डिभाइड गर्ने। अब डिभाइड गर्दाखेरि यो जति हुन्छ त्यसलाई तिमी कति हुन्छ त? यो 8 यम हुन जान्छ। यसरी हामीले यसको यो न्युमेरिकललाई सल्भ गर्न सक्छौँ। फेरि पनि ध्यान दिने, जति ग्राम दिएको छ त्यसको मोलिकुलर वेटले डिभाइड गरिदिने, नम्बर अफ मोल्स आइहाल्छ। यदि यो लिटरमा दिएको छ भने ठिक छ, एमएलमा दिएको छ भने डिभाइड बाई 1000 गरिदिने, त्यो लिटरमा आइहाल्छ। र नम्बर अफ मोल्स जुन हामी निकाल्छौँ, नम्बर अफ मोल्सलाई यो भोल्युमले डिभाइड गरिदिने, त्यो लिटरमा हुनु पर्यो भोल्युम, भने जति एन्सर आउँछ त्यति यम एन्सर भइहाल्छ। यानि युनिट हामी के लेख्ने त? यम नै लेख्ने। मोलारिटीको युनिट यमै राख्छ। मोलारिटीको युनिट के राख्ने त? क्यापिटल एम नै राख्ने। न्युमेरिकल हेरौँ हामी। के भन्यो? Find molarity of 4.9 gram H2SO4 present in 500 cm cube solution. अब हेर त, यहाँ सिएम क्युबमा दियो, भोल्युम केमा दियो त? भोल्युम के दियो त? 500 cm cube. अब ध्यान दिनुपर्छ हामीले कि 1 cm cube भनेको 1 ml हो, ठिक छ। त यो सिएम क्युबलाई हामी एमएल पनि लेख्न सकिन्छ, सिएम क्युबलाई एमएल पनि लेख्न सकिन्छ, यानि 1 सिएम क्युब बराबर 1 एमएल हुन्छ। त 500 सिएम क्युब बराबर 500 एमएल हुने भयो। अब हामी के गर्ने, यसलाई लिटरमा बदलिदिने। त लिटरमा कसरी बदल्ने भन त? Divide by 1000, very good. यसलाई डिभाइड बाई 1000 गरिदिने। 1000ले डिभाइड गरिदिँदा यो लिटरमा बदलिहाल्यो, दुईटा जिरो कट्यो, यो 0.5 लिटर आयो, ठिक छ। त्यसै गरी यहाँ हेर त कति ग्राम दिएको छ, 4.9 ग्राम। त पहिला हामी नम्बर अफ मोल्स निकालिहालौँ। त नम्बर अफ मोल्सको फर्मुला भर्खर हामीले पढ्यौँ, के त? गिभेन वेट, गिभेन मास भागा मोलिक्युलर मास। त गिभेन मास कति छ, 4.9 ग्राम। अब मोलिक्युलर मास कसको लिने त? H2SO4 को। H2SO4 को मोलिक्युलर मास कति हुन्छ त? हाइड्रोजन दुईटा छ त 2 हुने भयो, एउटा हाइड्रोजनको 1 त दुईटा हाइड्रोजनको 2। सल्फर 16 मा पर्छ त एटोमिक वेट यसको 16 दुना 32 हुने भयो। अक्सिजन 8 मा पर्छ, अक्सिजनको हुन्छ 8 दुना 16 र चारवटा अक्सिजन छ भने 16 दुना 32 दुना 64। गर्न त कति भयो यो? 64 96 97 98 98 हुने भयो। त यो जुन छ मोलिक्युलर मास, यसलाई हामी केमा राख्नु पर्यो त? ग्राममा राख्नु पर्यो। यो भइहाल्छ 98 ग्राम, ठिक छ। यो गर्दा यो एउटा हटाउँदा यहाँ 0 आउँछ र 49 2 जा 9 यो 20 आउँछ, यानि 1/20 यो नम्बर अफ मोल्स आयो। अब हामी मोलारिटी निकाल्ने। मोलारिटीको फर्मुला के हो? लेख्ने formula number of moles divide by volume of solution. Number of moles कति आयो? 1/20 र भोल्युम अफ सोलुसन कति छ त? 0.5 छ। यसलाई आफ्नो हिसाब गर, 1/20 इन्टु 0 1/0.5। यो हटाउँदाखेरि एउटा 0 माथि जान्छ, यो 0 यो 0 कट्यो, 5 दुना 10 तल भयो, 1/10 is equal to 0.1 m। यानि यो सोलुसनको मोलारिटी कति छ त? 0.1 एम छ। यो अब अर्कोमा जाउँ हामी, एउटा नेक्स्ट न्युमेरिकल हेरौँ। Find the mass of Na2CO3 sodium carbonate present in 100 ml 3M solution. हेर त यो के भने यसमा मास निकाल्नु छ हामीलाई यसमा मोलारिटी निकाल्नु छैन, मोलारिटी दिएको छ, भोल्युम अफ सोलुसन दिएको छ, हामीलाई त्यसको मास निकाल्नु छ, ठिक छ। त हामीले मोलारिटीको फर्मुला के पढेको थियौँ? मोलारिटीको फर्मुला के पढ्यौँ? नम्बर अफ मोल्स भागा volume of solution in litre, यही पढेको हो नि। र यो नम्बर अफ मोल्सको फर्मुला के पढ्यो त? गिभेन मास भागा मोलिक्युलर मास। हामीलाई यहाँ मास अफ Na2CO3 निकाल्नु छ, यानि हामीलाई त्यो गिभेन मास निकाल्नु छ, कति Na2CO3 कति मास हामीले त्यो सोलुसनमा राख्यौँ, ठिक छ। त मानव मैले त्यो हामीलाई Na2CO3 को मास निकाल्नु छ, त्यो मासलाई म के गरिदिरहेको छु त? यक्स गरिदिरहेको छु। यानि नम्बर अफ मोल्सको फर्मुला गिभेन मास भागा मोलिक्युलर मास। अब मोलिक्युलर मास Na2CO3 को मास कति हुन्छ त? एउटा यनको 23 हुन्छ भने दुईटा यन छ भने 46 हुने भयो। त 46 प्लस कार्बन 6 नम्बरमा पर्छ त 6 दुना 12 हुने भयो यसको एटोमिक वेट, र अक्सिजनको 16, 16 तिहाई 48, कति 16 तिहाई 48, ल कति आइरहेको छ त? 60 यानि 96, यानि यसको मोलिक्युलर वेट कति आयो त? 96। यो कतिमा त? ग्राममै। माथिको जुन एन्सर आउँछ त्यो पनि केमा आउँछ? ग्राममै आउँछ है त। डिभाइड हेर त, हामीले के गर्यो, Na2CO3 को मास निकाल्नु छ, त्यसलाई यक्स गरिदियो, divide molecular mass of Na2CO3, Na2CO3 को मोलिक्युलर मास निकाल्ने, त्यसलाई यहाँ राखिदियो हामीले, र भोल्युम अफ सोलुसन केमा राख्ने? लिटरमा राख्ने। भोल्युम अफ सोलुसन कति दिएछ? 100 ml दिएको छ, यसलाई लिटर बनाइदिने, 100 ml छ, यसलाई लिटर हामीले 1000ले डिभाइड गर्यो भने यो लिटरमा आइहाल्छ। भने अब यसलाई सल्भ गर, यक्स बाई 96 इन्टु यो दुईटा जिरो कट्यो 6, र यो तलको 10 के हुन्छ त? माथि गइहाल्छ, यानि यो कति आयो त? 10 यक्स बाई 96। यो यमको मान दिएको छ, कति छ त? 3m, यानि यो यमको मान कति दियो त? 3 दियो। यो बराबर कति आयो त? 10 x by 96। अब यसलाई गुणा गर, 96 गुणा 3 is equal to 10 x, र गर यो कति आउँछ यसबाट? 96 Into 3 divide by 10 गर्यो भने हामीलाई यक्सको मान निस्किन्छ। र जुन यो एन्सर आउँछ त्यसलाई हामीले केमा लेख्ने? ग्राममा लेख्ने। फेरि पनि भने हामीलाई Na2CO3 को मास निकाल्नु छ। फर्मुला हो मोलारिटीको number of moles by volume of solution in litre. Number of मोल्सको formula लगाइदिने, गिभेन मास भागा मोलिक्युलर मास। त गिभेन मास त निकाल्नु छ, कति मास त्यहाँ हालिरहेको छौँ थाहा छैन, यक्स भनिदिने। मोलिक्युलर मास Na2CO3 को निकाल्ने 96 आयो र भोल्युम अफ सोलुसन केमा हुनु पर्यो? लिटरमा हुनु पर्यो। तर भोल्युम अफ सोलुसन 100 ml मा दिएको छ, 1000 ले डिभाइड गर्ने, आफ्नो यो जति आयो त्यति लेख्ने। यता यमको मान दिएको छ यहाँ 3 को बराबर भइहाल्छ र यसरी यसलाई मल्टिप्लाई र डिभाइड गरेर हामी यक्सको मान निकाल्छौँ। त्यो जुन एन्सर आउँछ त्यसलाई हामी ग्राममा लेख्छौँ। ठिक छ? कसैले दिक्कत छ? ठिक छ। ल अब यो क्वेसनलाई हेरौँ है। What mass of H2SO4 is needed to prepare 250 ml of 0.5 m solution? हेर त यसमा पनि के सोधिरहेछ, कति मास हामीले H2SO4 को चाहियो यति यमको सोलुसन बनाउन यति लिटर, यति ml solution बनाउन यति यमको। अब यो मलाई लाग्छ तिमीले गर्न सक्छौ होला, एकचोटि गर भिडियोलाई पज गरेर। ल I hope you have made this. तर आएको छैन भने हेर यसलाई कसरी सल्भ गर्ने। हामीलाई मास अफ H2SO4 दिएको छ, मास अफ H2SO4 निकाल्नु छ। त मोलारिटीको फर्मुला के हो? सिधा सिधै लगाउने, number of moles by volume of solution लिटरमा। अब नम्बर अफ मोल्सको फर्मुला के त? Given mass by molecular mass. त गिभेन मास थाहा छैन, त्यही निकाल्नु नै छ, त्यसलाई यक्स भनिदिने। मोलिक्युलर मास H2SO4 को कति आउँछ त? 2, अनि 16 दुना 32, 32 दुई 34, अनि यो 16 चौको 16 दुना 32 दुना 64, 64 32 र 2, यो सल्भ गर्दाखेरि कति आयो त? 98। एटोमिक वेट त्यसको मोलिकुलर वेट कति आयो? 98। यो पनि ग्राममा, यो माथिवाला जुन एन्सर आउँछ त्यो पनि ग्राममा है। र volume of solution कति छ? 250 ml। र 250 लाई केले डिभाइड गरिदिने? 1000 ले डिभाइड गरिदिने हैन। यो कतिले डिभाइड गरिदिने? 1000 ले डिभाइड गरिदिने। यो 1000 ले डिभाइड गर्दाखेरि अब यो कति आउँछ त? एक्स बाई 98 गुणा अब यो 4 हुन्छ, तल 4 छ भने यो माथि गइहाल्छ, यानि यो भयो 4x by 98। र यता यमको मान कति दिएको छ? 0.5 m, यानि यमको मान दियो 0.5 बराबर 4x by 98। अब यक्सको मान निकाल्ने, यो यता मल्टिप्लाई भइहाल्छ 0.5 इन्टु 98 र यो 4 के भइहाल्छ त? तल गएर डिभाइड भइहाल्छ। र यसरी यक्सको भ्यालु हामी कति आउँछ त? 12.25 ग्राम आइरहेको। अब अर्को किसिमको हेरौँ, अलि योभन्दा अब टफतिर गइरहेछौँ हामी। अब यो क्वेसनलाई हेरौँ, यस्तो खालको क्वेसन पनि सोध्न सक्छ तिमीलाई। जस्तै के भन्यो, you have conc HCl of 12 am। तिमीलाई मानौ ल्याबोरेटरीमा काम गर्नु छ र त्यहाँ ल्याबोरेटरीमा काम गर्दाखेरि तिमीसँग 12 am यति धेरै पावर भएको कन्सन्ट्रेसन भएको हाइड्रोक्लोरिक एसिड छ है। कति छ त? यसको मोलारिटीलाई हामी भनिदिउँ M1 molarity भएको तिमीलाई दिएको छ। हामीलाई 1 m को निकाल्नु छ, यानि M2 बराबर हामीलाई कति पावरको चाहियो त्यो सोलुसन? 1 m पावरको चाहियो, यानि कि हामीलाई कन्सन्ट्रेसन 1 मोलार कन्सन्ट्रेसन भएको HCl चाहियो, तर दिएको छ कति? 12 m पावरको दिएको छ। र अर्को कुरा के भनेको छ भने हामीलाई जुन 1 m को चाहियो यसको कति भोल्युम चाहियो त? 250 ml चाहियो। कति चाहियो त? 250 ml, 250 ml चाहियो। ठिक छ। अब हामी के गर्ने, यो जुन 250 ml चाहिएको छ यसलाई हामी के भनिदिने? V2, किनकि हामीलाई 1 m को 250 ml चाहियो भने अब यो जुन सोलुसन दिएको छ यसको कति भोल्युम हामीले लिने त? यसको कति भोल्युम अफ सोलुसन लिने त? यसको भोल्युम अफ सोलुसनलाई म के भनिदिएँ? V1 भनिदिएँ। V1 is equal to what? दिएको छ 12 m को सोलुसन, ठिक छ। हामीलाई बनाउनु छ 1 m को सोलुसन, कति बनाउनु छ त? 250 ml बनाउनु छ। यसको कति भोल्युम लिने त? हामी एउटा यसको लागि फर्मुला प्रयोग गर्छौँ, M1 V1 is equal to M2 V2, ठिक छ। अब M1 कति दियो त? 12। V1 थाहा छैन, V1 निकाल्नु नै छ। M2 कति दिएको छ? 1। V2 कति दिएको छ? 250 ml। ML छ भने ml राखौँ र यो जुन V आउँछ त्यो ml मै आउँछ, ठिक छ। V2 दियो हाम्रो 250, 250। अब यसलाई सल्भ गरेर V1 को मान निकाल, यो भइहाल्छ 250 डिभाइड बाई 12। र मैले भने यता हामीले भोल्युम ml मा लिएछौँ भने यो जुन एन्सर आउँछ त्यो पनि केमा आउँछ? ml मै आउँछ। यो आयो कति त? 20.83 ml। जुन यो 12 एम को सोलुसन दिएको छ त्यसबाट हामीले कति निकाल्ने त? 20.83, 20.83 ml यसबाट निकाल्ने एउटा बिकरमा। मान यो बिकर छ, यसलाई हामीले कति राखिदियो यसमा? 20.83 ml राखिदियो यसबाट निकालेर, यानि V1 को मान हामीले कति निकाल्यो त? 20.83। यो जुन सोलुसन हामीलाई बोतलमा दिएको छ त्यसबाट हामी 20.83 ml के गर्ने? निकालेर एउटा बिकरमा राख्ने र अब के गर्ने? यसमा वाटर हालेर, पानी हालेर यसको भोल्युमलाई कति बनाइदिने त? पानी हालेर यसको भोल्युमलाई कति बनाइदिने त? 250 ml बनाइदिने। बुझ्यो? जब हामी पानी हालेर यसको भोल्युम 250 ml बनाइदिन्छौँ र मिक्स गरिदिन्छौँ भने यो जुन सोलुसन बन्यो त्यो कति मोलरको सोलुसन हुन्छ त? हाम्रो 1 m को सोलुसन हुन्छ। यानि यो यसको कन्सन्ट्रेसन कति भइहाल्छ त? 1 m को भइहाल्छ। ध्यान दिएर यो प्रब्लम सिक, किनकि यो अब इक्जाम भन्दा पनि तिमीले ल्याबोरेटरीमा काम गर्दाखेरि तिमीलाई यस्तो स्टकहरू धेरै पाउँछ, धेरै पावरफुल स्टकहरू हुन्छ, त्यसलाई कम डाइल्युसन मतलब त्यसलाई कम पावरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त कति पावरको छ त्यसको कति भोल्युम लिने त्यसलाई हामी यक्स भनिदिने, कति पावरको बनाउनु छ, कति मोलारिटीको बनाउनु छ त्यसलाई M2 गरिदिने र कति भोल्युम बनाउनु छ, यानि त्यो हामीलाई काम कति छ त, त्यो कति सोलुसन बनाउनु छ, कतिको काम छ हामीले, मान 250 सोलुसनको काम छ हामीलाई, त त्यसलाई हामी के भनिदिने? V2 भनिदिने। M1 V1 बराबर M2 V2 यो फर्मुला प्रयोग गर्ने। कति ml यो आयो, यो V1 को मान जति ml आयो त्यति हामी एउटा बिकरमा राखिदिने र अरू चाहिँ पानी हाल्ने, पानी हाल्दै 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 जाने र त्यसको भोल्युमलाई कति बनाइदिने, यो जति ml बनाउनु छ 250 ml चाहिएको छ। ध्यान दिनु, हामीलाई 250 ml पानी मात्रै हाल्नु छैन, हामीलाई यो केमिकल प्लस पानी हालेर यो भोल्युम चाहिँ कति बनाउनु छ त? 250 ml बनाउनु छ, ठिक छ। यो भोल्युम अफ सोलुसन हो, नत्र यो होइन कि 20.83 यो केमिकल हाल्यो अनि 250 ml पानी हाल्यो, त्यो होइन। यो पहिला हाल्ने र अरू पानी हालेर टोटल भोल्युम चाहिँ कति हुनु पर्यो त? 250 ml हुनु पर्यो। मलाई होप छ तिमीहरूले यो बुझ्यौ। अब अर्को किसिमको न्युमेरिकल हेरौँ, प्रयास गरौँ हामी। यो पनि काम लाग्छ हाम्रो ल्याबोरेटरीमा काम गर्ने बेलामा है, खालि जाँचको पोइन्ट अफ भ्यूले नहेर काम गर्ने बेलामा पनि यो केमिकलहरूलाई कसरी बनाउने, केमिकलहरू रिलेटेड कामहरू गर्दाखेरि यो न्युमेरिकल पनि तिमीलाई काम लाग्छ है त। यसलाई बुझ्ने प्रयास गर राम्ररी। के भन्यो, एउटा हामीसँग सोलुसन छ NaOH को, के को? NaOH को सोलुसन छ, कति छ? 200 ml। कति छ? 200 ml। 200 ml NaOH को एउटा सोलुसन छ र त्यसको पावर कति छ त? त्यसको मोलारिटी कति छ त? 0.5 m। यसको मोलारिटी कति छ त? 0.5 m। अर्को पनि एउटा सोलुसन छ NaOH कै सोलुसन, त्यो पनि ठिक छ, तर यो कति ml छ त? 300 ml छ, 300 ml छ र यसको कन्सन्ट्रेसन कति छ त? 0.2 m concentration छ, ठिक छ। अब प्रश्न के सोधेको छ भने यो जुन NaOH छ 300 ml 0.2 m को, यसलाई हामीले के गरिदिरहेछौँ? योसँग मिक्स गरिदिरहेछौँ। गरियो मान कि यो दुवैलाई मैले मिक्स गरेँ, यो एउटा ठुलो बिकरमा यो दुवै सोलुसनलाई मैले के गरिदिएँ? मिक्स गरिदिएँ। यसलाई पनि मिक्स गरिदिएँ, यसलाई योसँग के गरिदिएँ त? मिक्स गरिदिएँ यो सोलुसनमा। अब यो सोलुसनको मोलारिटी कति हुन्छ निकाल भनेर भन्छ। यसको लागि हामीले पहिला के गर्ने कि यसमा नम्बर अफ मोल्स त्यो सोल्युटको कति छ निकाल्ने, यसमा पनि नम्बर अफ मोल्स निकाल्ने। कसरी गर्ने म सिकाइरहेको छु। पहिला नम्बर अफ मोल्स निकाल। त हामीले मोलारिटीको फर्मुला के पढेछौँ? Number of moles by volume of solution in litre. त मोलारिटी यसको कति छ त? 0.5। त 0.5 is equal to 0.5 is equal to number of moles निकाल्नु छ, यसलाई N1 भनिदेऊ न तिमी ताकि सजिलो हुन्छ। नम्बर अफ मोल्स निकाल्नु छ त्यसलाई हामी N1 भनिदियो र भोल्युम कति दिएको छ? 200 ml। त 200 ml मा छ भने यसलाई लिटरमा राख्नु पर्यो, त 1000 ले डिभाइड गरिदिने। त यो कति हुन्छ? जान्छ, दुईटा जिरो कट्यो, यो हुन्छ 5, यो 5 माथि जान्छ। 0.5 is equal to N1 5 N1। त N1 को मान निकाल, 0.5 भागा 5 गर्यो भने त्यो N1 हुन्छ, 0.1 आउँछ। यानि यसमा नम्बर अफ मोल्स NaOH को कति छ त? 0.1 छ, ठिक छ। फेरि यसको पनि नम्बर अफ मोल्स निकालिहाल। त फेरि त्यही फर्मुला लगाऊ मोलारिटीको, नम्बर अफ मोल्स, यसको नम्बर अफ मोल्सलाई N2 गरिदेऊ र volume of solution in litre त 300 ml दिएको छ, त यसलाई 1000 ले डिभाइड गर्यो भने लिटरमा चेन्ज भइहाल्यो। त यो कति हुन्छ हेर त, 10 बाई, अनि यो यमको मान कति दिएको छ? 0.2 दिएको छ, यो भइहाल्छ 10 बाई 3 N2, यानि 0.2 इन्टु 3 भागा 10 is equal to N2। यो गर त कति आउँछ? 10, 0.06। यानि यसमा नम्बर अफ मोल्स कति छ त? 0.06। यसमा नम्बर अफ मोल्स NaOH को कति छ त? 0.1। दुवैको नम्बर अफ मोल्स निकाल्यो, दुवै नम्बर अफ मोल्सलाई के गरिदिने त? जोडिदिने। यानि टोटल, अब यो मिक्स गरिसकेपछि टोटल नम्बर अफ मोल्स कति हुने भयो त? Total number of moles of NaOH, NaOH को टोटल नम्बर अफ मोल कति हुने भयो? N1 plus N2, ठिक छ। N1 कति छ? 0.1 प्लस N2 कति छ? 0.06। यो कति आयो त? 0.16 आयो। कति आयो त नम्बर अफ मोल्स? 0.16। यानि यो सोलुसनमा NaOH को टोटल नम्बर अफ मोल्स कति छ त? 0.16 छ, ठिक छ। र टोटल भोल्युम, यो सोलुसनको टोटल भोल्युम कति छ त? यो 200 ml छ र यो 300 ml छ। त टोटल भोल्युम कति हुने भयो? 200 ml plus 300 ml, यानि यो आयो 500 ml, ठिक छ। हेर त अब तिमीसँग अब के हुने भयो? टोटल भोल्युम छ सोलुसनको र टोटल नम्बर अफ मोल्स छ, त मोलारिटी निस्किँदैन। मोलारिटीको फर्मुला के हो त? नम्बर अफ मोल्स भागा volume of solution in litre, total volume। अब यसको टोटल भोल्युम कति छ? 500 ml। त 500 ml लाई तिमी के गर? लिटरमा कन्भर्ट गरिदेऊ, 1000 ले डिभाइड गरिदेऊ र नम्बर अफ मोल्स टोटल कति निकालेछौँ हामी? 0.16। त यसमा हिसाब गर कति आउँछ, यानि यो कति आयो त? 0.32 m। दुईटा केमिकल दिएको छ, फरक फरक मोलारिटीको फरक फरक भोल्युम छ भने दुवैलाई मिक्स गर्दा त्यसको मोलारिटी कति हुन्छ भनेर सोध्यो भने पहिला तिनीहरूको फरक फरक नम्बर अफ मोल्स निकालिहाल्ने। कसरी निकाल्ने त? मोलारिटी भनेको number of mole by volume. Molarity दिएको छ, भोल्युम दिएको छ, त नम्बर अफ मोल्स निकाल्न सक्छौ। त्यसै गरी अर्कोको पनि नम्बर अफ मोल्स निकालिदिने, दुवैको नम्बर अफ मोल्सलाई के गरिदिने? जोडिदिने र दुवैको भोल्युमलाई पनि के गरिदिने? जोडिदिने। टोटल भोल्युम अफ सोलुसन निस्किहाल्छ, त्यसलाई के गरिदिने त? टोटल नम्बर अफ मोल्स जति आएको छ त्यसलाई टोटल भोल्युमसँग डिभाइड गरिदिने। त्यो भोल्युमलाई चाहिँ लिटरमा राख्ने ध्यान दिने, किनकि भोल्युम अफ सोलुसन केमा चाहियो त? लिटरमा चाहियो। त त्यसरी नम्बर अफ मोल्सलाई डिभाइड गरिदिँदाखेरि अब 0.32, यानि यो जुन सोलुसन बनिरहेछ त्यसको मोलारिटी कति हुन्छ त? 0.32 हुन्छ। I hope you understood this। ल अर्को किसिमको न्युमेरिकल हेरौँ फेरि हामी। के भनेको छ भने 25 millimole of glucose is present in 250 ml solution. Calculate the molarity of solution। अब हेर, यहाँ मोल नदिएर केमा दियो त? मिलीमोलमा दियो। यानि नम्बर अफ मोल्स कति दिएको छ? 25 मिलीमोल। ध्यान दिनुहोस्, मिलीमोलमा दिएको छ भने त्यसलाई मोलमा कन्भर्ट गर्नको लागि 1000ले डिभाइड गर्ने। ध्यान दिनु, मोलमा दिएको छ भने ठिकै छ, तर मिलीमोलमा दिएको छ भने त्यो सोलुटलाई मोलमा कन्भर्ट गर्नको लागि के गर्ने त? 1000ले डिभाइड गर्ने। यो जति आउँछ, कति आउँछ यो? 0.025। यानि यो नम्बर अफ यो 25 मिलीमोल दिएको छ भने त्यसलाई मोलमा कसरी कन्भर्ट गर्ने त? 1000ले डिभाइड गर्यो भने त्यो मोलमा कन्भर्ट भइहाल्यो र त्यसलाई मोलारिटी निकाल्नको लागि त फर्मुला त थाहा छ, number of moles by volume of solution भने नम्बर अफ मोल्स कति राख्ने त? 0.025। भोल्युम कति दिएको छ? 250 ml दिएको छ भने 1000ले डिभाइड गर्यो भने त्यो लिटरमा आइहाल्छ हैन। 4 0.025 इन्टु 4 कति आइहाल्छ त? 0.1 m आउँछ। फेरि पनि भने यसरी घुमाएर क्वेसन दियो भने नडराउने, मिलिमोल दिएछ पहिला मोलमा कन्भर्ट गर्ने, भोल्युम दिएकै छ, मोललाई भोल्युमले डिभाइड गर्यो भने मोलारिटी निस्किन्छ। अब अर्को न्युमेरिकल हेरौँ। Calculate the molarity of pure water having density 1 gram per cm cube. अब हामी यो न्युमेरिकल 1 लिटर प्योर वाटरको रिफरेन्समा गर्छौँ है त। 1 लिटर प्योर वाटरको मास कति हुन्छ पहिला त्यो निकालिहालौँ त। डेन्सिटी एउटा फर्मुला पढेछौँ, density equal to mass by volume. Density कति दिएको छ त? 1 ग्राम बाई सेन्टिमिटर क्युब। ध्यान दिनु, मास निकाल्नु छ हामीलाई, भोल्युम 1 लिटर सोलुसनको भोल्युम कति, 1 लिटर सोलुसनमा 1 लिटर सोलुसन हो भने यसलाई सिजिएस सिस्टममा लेख्दा हामी कति लेख्न सक्छौँ त? 1000 ml लेख्न सक्छौँ हैन। अब हेर, यो 1 ग्राम पर cm cube, cm cube भनेको के हो त? ml नै हो। अघि पनि मैले भनेको थिएँ 1 ml भनेको 1 cm cube हो। यसलाई यसरी लेख्न सकिन्छ, 1 ग्राम बाई ml लेख्न सकिन्छ। र यो 1000 यता आउँछ भने यसरी डिभाइड हुन्छ, यसरी मल्टिप्लाई हुन्छ, 1000 यता आउँछ भने मल्टिप्लाई हुन्छ, यो ml ml कटिहाल्छ, यानि यमको मान कति आयो त? 1000 ग्राम आयो। 1 लिटर प्योर वाटर हो भने त्यसको मास पनि कति आउँछ त? 1000 ग्राम। अब 1 लिटर प्योर वाटर, 1 लिटर प्योर वाटरको मास कति आयो त? 1000 ग्राम आयो, यानि 1 केजी नै 1 लिटर प्योर वाटर हो भने त्यसको मास पनि कति आउँछ त? 1 केजी आउँछ। ल, अब हामी नम्बर अफ मोल्स निकालिहालौँ। एक नम्बर अफ मोल्सको फर्मुला के हो त? Given mass by molecular mass. त 1000 ग्राम यो दिएको छ 1 लिटरमा mass, molecular mass of water H2O को मोलिकुलर वेट कति हुन्छ त? हेर त, दुईटा हाइड्रोजन छ र एउटा अक्सिजन छ, अक्सिजनको 16 यानि 18, त्यसलाई हामीले ग्राममा लेख्नु पर्यो। यो आउँछ कति त? 55.55 नम्बर अफ मोल्स, यानि number of moles given mass कति छ 1 लिटरमा? 1000 ग्राम छ र यसको मोलिकुलर मास कति हो? 18, यसलाई ग्राममा लेखे हामी र नम्बर अफ मोल्स कति निकाल्यो त? 55.55 निकाल्यो। अब यसको मोलारिटी निकालौँ त। मोलारिटीको फर्मुला के हो त? Number of moles by volume of solution in litre. Number of moles कति आयो त? 55.55 र volume of solution in litre, लिटरमा कति सोलुसन छ त? 1 लिटर, यानि 1000 ml छ 1 लिटर। यो मोलारिटी कति हुने भयो? मोलारिटी कति हुने भयो त? 55.55 m, यानि 1 लिटर प्योर वाटर छ भने त्यसको कन्सन्ट्रेसन कति हुन्छ त? 55.55 m भइरहेको हुन्छ। अब यो एउटा न्युमेरिकल हेरौँ त, के भनेको छ? The density of 15% weight by weight H2SO4 solution, यो सोलुसनको डेन्सिटी दियो कति त? 1, यो सोलुसनको डेन्सिटी H2SO4 सोलुसनको डेन्सिटी कति दियो त? The density of 15%, यो कन्सन्ट्रेसन दियो 15% H2SO4 को W by W यानि वेट बाई वेट, र यसको डेन्सिटी कति दियो सोलुसनको त? 1.1 gram per centimetre cube. Calculate its molarity भनेर भन्यो। कुनै एउटा सोलुसन छ, ठिक छ, नआत्तिने, यस्तो प्रब्लम हेर्ने बित्तिकै नडराउने। के गर्ने भने यो सोलुसन दिएको छ 15% वेट बाई वेट, यो चाहिँ कन्सन्ट्रेसन दियो, डेन्सिटी चाहिँ कति दियो त? 1.1 ग्राम पर सेन्टिमिटर क्युब। अब 15% वेट बाई वेटको मतलब के बुझिरहेको छौ कि 15 ग्राम सोल्युट, सोल्युट भनेको के छ? H2SO4, H2SO4 को सोलुसन हो नि त, सोल्युट त H2SO4 नै हालेको हुन्छ पानीमा। 15 ग्राम H2SO4 चाहिँ 100 ग्राम सोलुसनमा छ, यानि सोलुसन, यो सोलुसनको टोटल मास कति छ? 100 ग्राम छ। यसमा 15 ग्राम के छ त? H2SO4 छ भने यो जुन ग्राममा दिएको छ सोलुसन, यसलाई पहिला हामी भोल्युममा कन्भर्ट गरौँ। केमा कन्भर्ट गर्ने? भोल्युममा कन्भर्ट गरौँ। त हेर त, यो ग्राममा दिएको छ, यो मास कसको दिएको छ? सोलुसनको। टोटल सोलुसन कति ग्राम छ? 100 ग्राम छ भने यो टोटल भोल्युम कति छ निकाल्नु पर्यो। त हामीले density is equal to mass by volume भन्छौँ।
त भोल्युम बराबर के हुने भयो त? मास बाई डेन्सिटी हुने भयो। त मास कति दियो त? सोलुसनको 100 ग्राम दियो हैन, र डेन्सिटी कति दिएको छ हेर त, density 1.1 gram per centimeter cube, gram gram कटिहाल्छ, यानि यो भोल्युम कति हुने भयो त? 90.9, यो के भइहाल्छ त? सीएम क्युब। सीएम क्युब भनेको एमएल हो, 90.90 एमएल भन्न सक्छौँ। यानि भी को मान, यो सोलुसनको भी को मान कति आयो त? यति आयो। अब हेर यसको मोलारिटी निकाल्नु छ, त मोलारिटीको फर्मुला के हो? Number of moles by volume. त नम्बर अफ मोल्स, अब यो सोल्युट कति ग्राम दिएको छ त? 15 ग्राम। त गिभेन वेट भनेको गिभेन मास 15 दिएको छ र मोलिकुलर मास H2SO4 को कति हुन्छ? 98 ग्राम। त 98 ले भाग गरिदिने, नम्बर अफ मोल्स निस्किहाल्छ। गिभेन सोल्युट कति ग्राम छ? 15 ग्राम। त्यसलाई हामी 98 यानि मोलिकुलर मासले डिभाइड गर्यो भने नम्बर अफ मोल्स निस्किहाल्छ। र भोल्युम कति दिएको छ त सोलुसनको? 90.90 एमएल दिएको छ। 1000 ले भाग गरिदिने, त्यो लिटरमा आइहाल्छ। र यसलाई तिमी सल्भ गर, कति आउँछ त? यसलाई सल्भ गर सबै, यो सल्भ गर्दा कति आउँछ त? 1.68 एम आइरहेको हुन्छ। फेरि पनि भने, फेरि पनि बुझ्ने प्रयास गर। 15% weight by weight H2SO4 को सोलुसन दिएको छ। त्यसले के बताउँछ? 15 ग्राम H2SO4 100 ग्राम सोलुसनमा छ, वेट बाई वेट, यानि यो पर्सेन्ट जहिले पनि 100 मा नापिन्छ। 100 ग्राम सोलुसनमा, एमएल होइन किनकि वेट बाई वेट हो, वेट बाई भोल्युम भएको भए 100 एमएल हुन्थ्यो, वेट बाई वेट छ। त 15 ग्राम 100 ग्राम सोलुसनमा H2SO4 छ, यसको मास हामीलाई थाहा भइहाल्यो। त मासलाई मोलिकुलर वेटले डिभाइड गर्यो भने नम्बर अफ मोल्स आइहाल्यो। तर भोल्युम अफ सोलुसन त थाहा छैन हामीलाई, तर मास त थाहा छ। डेन्सिटीलाई प्रयोग गरेर हामीले के गर्ने त? हामीले यो मास त थाहा छ, त डेन्सिटीलाई प्रयोग गर्ने, मास यहाँ दिएकै छ, त भोल्युम निकालिहाल्ने। त भोल्युम निस्किसकेपछि भोल्युमलाई अब एमएलमा आएको छ भने 1000 ले डिभाइड गर्यो भने लिटरमा आइहाल्छ। र यता नम्बर अफ मोल्स हामीले निकालेर हामी नम्बर अफ मोल्सलाई त्यो भोल्युमले डिभाइड गर्यो भने मोलारिटी निस्किन्छ। एउटा यो अर्को किसिमको न्युमेरिकल हेरौँ त। Find the molarity of 120 gram urea dissolved in 1000 gram of water if density of solution is this much भन्यो। हेर यो क्वेसनलाई राम्ररी बुझौँ। सोल्युट के छ? 120 ग्राम युरिया। सल्भेन्ट के छ? 1000 ग्राम वाटर। त टोटल सोलुसन भनेको सोल्युट र सल्भेन्टलाई जोड्नु पर्यो। सोलुसन भनेको सोल्युट प्लस सल्भेन्ट भनेको यो सोलुसन हो। त यसमा वाटर र यो युरियालाई जोड्यो भने टोटल मास निस्कियो। त सोल्युट कति दिएको छ? 120 ग्राम प्लस वाटर कति दिएको छ? 1000 ग्राम। भने यो कति आयो त? 1120 ग्राम यो टोटल सोलुसनको मास दिएको छ। ठिक, यो मास अफ सोलुसन यमको मान कति दियो त? 1120 ग्राम। ठिक छ। अब यहाँ अर्को कुरा के दिएछ? डेन्सिटी दिएको छ। यो सोलुसनको डेन्सिटी दिएछ, ध्यान दिनु, यताउति यो सबको डेन्सिटी दिएको छैन। यो सोलुसन बनाइसक्यो, युरियालाई वाटरमा हालिसक्यो, यसको डेन्सिटी कति दिइरहेछ त? 1.12 ग्राम दिइरहेछ। तिमी भी निकाल्न सक्छौ। त density is equal to mass by volume. त भी is equal to के भइहाल्छ? Mass by density. त मास छ कति? 1120 भागा डेन्सिटी कति छ त? 1.12 छ। या ठिक छ। अब 1000 ml volume त निस्क्यो। अब यो सोलुसनको मोलारिटी निकाल्नु छ। त मोलारिटीको फर्मुला के हुन्छ त? मोलारिटी बराबर number of moles by volume of solution. त नम्बर अफ मोल्स, यहाँ सोल्युट कति छ त? 120 ग्राम छ। के हो यो? युरिया हो। युरियाको फर्मुला के हुन्छ त? NH2 CNH2, यही होइन युरिया? NH2 NH2 दुईटा एमिनो ग्रुप हुन्छ, एउटा कार्बन र अक्सिजन यसरी जोइन भएको हुन्छ। अब यो सबैको एटोमिक वेटलाई जोड्यो भने युरियाको मोलिक्युलर वेट निस्किन्छ। जस्तै नाइट्रोजन छ यहाँ, नाइट्रोजनको 7 नम्बर पर्छ, 7 दुना 14, 15 16, 16 यसको आयो त 16 यसको पनि आउँछ, 16 दुना 32। कार्बनको 6 नम्बर पर्छ 12, 6 दुना 12, 32 र 12 44, 44 र अक्सिजन 8 मा पर्छ त 16 भयो यसको, 44 र 16 60, यानि यसको मोलिकुलर वेट कति हुन्छ त? 60 हुन्छ। त गिभेन मास कति दिएको छ? 120। मोलिकुलर मास कति छ? 60 ग्राम ग्राममा। र volume of solution कति छ त? 1000 ml छ। 1000 ml भनेको कति हो त? 1 लिटर होइन? 1000 ml भनेको 1 लिटर, या 1000 ml लाई 1000 डिभाइड गर्यो भने 1 हुन्छ। 1, यो कति आयो त? काटकुट गरेर 2 m। यानि यो सोलुसनको मोलारिटी कति हुन्छ त? 2 m हुन्छ। फेरि पनि ध्यान दिएर सुन्ने, सोल्युट अलग छ, सल्भेन्ट अलग छ, दुवैलाई जोड दिने, टोटल मास निस्किन्छ। डेन्सिटीको सहयोगले त्यसको भोल्युम निकालिहाल्ने र गिभेन मास दिएको छ, युरियाको मोलिकुलर मासले डिभाइड गरेर नम्बर अफ मोल्स निकालिहाल्ने र भोल्युमले डिभाइड गर्यो भने यो सोलुसनको मोलारिटी निस्किन्छ। त्यसैले क्वेसनमा के दिएको छ पहिला पढ्ने, बुझ्ने, त्यसपछि सल्भ गर्ने। I hope you understood this. अर्को एउटा लास्ट न्युमेरिकल छ, एकदम इम्पोर्टेन्ट न्युमेरिकल छ, त्यसलाई बुझौँ हामी। यस्तो खालको न्युमेरिकलहरू पनि सोध्न सक्छ, जस्तै के भन्यो, find the mass of NaOH present in 40 cm cube of semi molar solution. अब अहिलेसम्म हामी सेमी मोलारवाला न्युमेरिकल गरेकै थिएन। पहिला बुझिहाल कि सेमी मोलार भने के त। त यस्तो कहिलेकाहीँ सेमी मोलार, डेसिमोलार, बाइमोलार यस्तो खालको पनि कुराहरू दिन सक्छ। त पहिला त्यो बुझिहालौँ हामी, त्यसपछि यो न्युमेरिकल सिम्पल नै छ। पहिला यही वर्डको लागि मैले यो न्युमेरिकल सिकाउने प्रयास गरेको छु। ल यो बुझौँ त पहिला। मानौँ कि यहाँ मोलार सोलुसन दिएको भए, कहीँ पनि यदि लेखिरहेको छ मोलार सोलुसन त हामीले 1 m बुझ्नुपर्छ, त्यसको मोलारिटी कति दिएको छ? 1 m दिएको छ बुझ्नुपर्छ। त्यसै गरी बाइमोलार कहीँ भनेको छ भने त्यसको मोलारिटीको यमको मान कति दिएको छ? 2 m है। मोलारिटी त्यहाँ कति दिएको छ? 2। सेमी मोलार भनेको छ भने 0.5 m बुझ्नुपर्छ। सेमी रिप्रेजेन्ट गर्छ 1/2 लाई, सेमी मोलार भनेको 0.5 m बुझ्नु पर्यो। डेसी मोलार कहीँ छ भने 0.1 m, सेन्टिमोलार छ भने 0.01 m, यो बुझ्नु पर्यो। किनकि कहिलेकाहीँ क्वेसनमा यहाँ डेसी मोलार दिदियो, सेन्टिमोलार दिदियो भने अब के गर्ने, कति मोलारको भ्यालु हो त्यो थाहा नहुन सक्छ। त्यसैले पहिला यो पनि याद गर्न जरुरी छ। मोलार भनेको 1, बाइमोलर भनेको 2, सेमी मोलार भनेको 0.5, डेसी भनेको 0.1 र सेन्टी भनेको चाहिँ 0.01 m लाई हामी सेन्टिमोलार भन्छौँ। ठिक छ। अब मलाई लाग्छ यो सल्भ हुन सक्छ होला तिमीसँग। यो मोलारिटीको फर्मुला लगाऊ, N by volume in litre. त मोलारिटी सेमी मोलार दिएको छ, 0.5 दिएको छ। नम्बर अफ मोल्सको फर्मुला के हो त? Given mass by molecular mass. त गिभेन मास छैन, त्यही निकाल्नु नै छ, त्यसलाई यक्स भनिदेऊ। NaOH को मोलिकुलर मास अघिदेखि हामीले क्यालकुलेट गरेको छौँ, 40 हुन्छ। र भोल्युम अफ सोलुसन हेर त यो कति दियो त? 40 cm cube दिएको छ। त 40 ml बुझ्नु पर्यो यसलाई। 40 cm cube भनेको 40 ml बुझ्नु पर्यो। त 40 ml लाई हामी 1000 ले डिभाइड गर्यो भने लिटरमा कन्भर्ट भइहाल्छ। त यसलाई सल्भ गरौँ, 0.5 is equal to x by 40 र यो के भइहाल्छ त? उल्टो भइहाल्छ, 1000 डिभाइड बाई 40। अब यक्सको मान निकाल्नु पर्यो हामीले, एउटा जिरो, एउटा जिरो, एउटा जिरो, एउटा जिरो, यो 4 4 जा 16, त 16 into 0.5 is equal to 10x र 16 into 0.5 divide by 10 is equal to x। यानि अब यसलाई सल्भ गर, यो यक्सको मान कति आउँछ त? 0.8 के त ग्राम, किनकि यो गिभेन वेट निकाल्नु छ। गिभेन वेट पनि केमा निकाल्छौँ त? गिभेन मास केमा हुन्छ त? ग्राममा। यदि 40 ml सोलुसनमा 0.8 ग्राम NaOH mix छ भने त्यसको मोलारिटी कति हुन्छ त? 0.5, यानि सेमी मोलार सोलुसन त्यो हुन्छ। I hope you understood this. कुनै न्युमेरिकल तिमीसँग बनिरहेको छैन मोलारिटीको भने कमेन्ट गर, क्वेसन त्यो लेखेर पठाऊ, म त्यसलाई सल्भ गरेर पठाउँछु तिमीलाई। I hope you understood this video. त्यसैले लाइक गरिदेऊ, सब्सक्राइब गरिदेऊ र साथीहरूलाई पनि सेयर गर। अरू पनि कुनै टपिकमा प्रब्लम छ भने भन, म बिस्तारै त्यसको भिडियोहरू पनि बनाउँछु। Thank you very much.